अमेरिकाले नेपाललाई व्यापक मानव तस्करी हुने देशमा सूचीकृत गर्दै निगरानी समूहमा राखेको छ। गृह मन्त्रालयको संरक्षणमा भिजिट भिसामा मानव तस्करी भएको विषयमाथि छानबिन भइरहेका बेला नेपाललाई अमेरिकाले टायर 2 वाच लिस्टमा राखेको हो। अमेरिकी विदेश मन्त्रालयले हालै सार्वजनिक गरेको ट्राफिकिङ इन पर्सन टिम 2024 को प्रतिवेदनमा नेपाललाई मानव बेचबिखनको जोखिम अघिल्लो वर्षभन्दा बढेको भन्दै टायर 2 वाच लिस्टमा राखेको हो।
वाच लिस्टमा, टायर 2 वाच लिस्टमा 2024मा नेपाललाई राखिएको छ भन्छ। नेताहरू सेक्स ट्राफिकिङमा पनि जोडिएको छ नेपालमा भनेर अमेरिकाको विदेश मन्त्रालयले भन्छ।
अमेरिकाले नेपाललाई व्यापक मानव तस्करी हुने देशमा सूचीकृत गर्दै निगरानी समूहमा राखेको छ। गृह मन्त्रालयको संरक्षणमा भिजिट भिसामा मानव तस्करी भएको विषयमाथि छानबिन भइरहेका बेला नेपाललाई अमेरिकाले टायर 2 वाच लिस्टमा राखेको हो। अमेरिकी विदेश मन्त्रालयले हालै सार्वजनिक गरेको ट्राफिकिङ इन पर्सन टिम 2024 को प्रतिवेदनमा नेपाललाई मानव बेचबिखनको जोखिम अघिल्लो वर्षभन्दा बढेको भन्दै टायर 2 वाच लिस्टमा राखेको हो। सन् 2023मा नेपाल टायर 2 मा मात्र थियो। मानव तस्करीको समस्या भए पनि सरकारले पर्याप्त काम गरिरहेको देशलाई टायर 2 मा राख्ने गरिएको छ। तर मानव तस्करीको समस्या व्यापक भएको भन्दै नेपाललाई पछिल्लो वर्ष थप नकारात्मक सूची अर्थात् टायर 2 वाच लिस्टमा राखेको हो। राज्यको महत्त्वपूर्ण पदमा रहेका व्यक्तिको समेत संलग्नतामा मानव तस्करी भएपछि र कानुन कार्यान्वयनमा पर्याप्त काम नभएपछि नेपाल यस्तो सूचीमा परेको छ। मानव तस्करी तथा बेचबिखन नियन्त्रण र दोषीलाई कारबाहीका लागि नेपालले न्यूनतम मापदण्ड पूर्ण रूपमा अवलम्बन गर्न नसकेको प्रतिवेदनमा उल्लेख छ। यस्तो धन्दामा संलग्नहरूको सरकारी अधिकारी तथा सांसदसँग सम्बन्ध रहेकाले स्वार्थको द्वन्द्व बढाएको समेत उल्लेख छ। यस्तै यस्तो काममा संलग्न सरकारी अधिकारीमाथि पर्याप्त कारबाही नहुनुमा चिन्ता समेत व्यक्त गरिएको छ। गत वर्ष प्रहरीले भिजिट भिसामा सेटिङ चलाउने अध्यागमनका 8 कर्मचारी विरुद्ध मुद्दा दायर गरेको थियो। त्यसमध्ये एक शाखा अधिकृत विमल पौडेललाई गृहमन्त्री रमेश लेखकले आफ्नै सचिवालयमा राखेका थिए। त्यति बेला मुद्दा लागेका अन्य केही कर्मचारी पनि गृह मन्त्रालयमै कार्यरत छन्। टिप प्रतिवेदनले विगतमा मानव तस्करीको अभियोग लागेका कतिपय कर्मचारी पदीय जिम्मेवारीमै रहेको विषयमा पनि प्रश्न उठाएको छ। विगतमा अनुसन्धानमा तानिएका र मुद्दा दायर गरिएका सरकारी अधिकारीको मुद्दाको विषयमा सरकारले कुनै रिपोर्ट गरेको छैन र कतिपय आरोपी अधिकारी पदमै रहेका छन्, प्रतिवेदनमा भनिएको छ। कानुन संशोधन लगायत केही प्रयास भए पनि समग्रमा अघिल्लो वर्षको तुलनामा पर्याप्त प्रयास नभएको टिप प्रतिवेदनमा उल्लेख छ। सरकारले सन् 2024मा मानव तस्करी विरुद्ध थोरै मात्र मुद्दा चलाएको र सरकारी अधिकारीकै यसमा संलग्नतालाई पनि घटुवाको मुख्य कारण मानिएको छ। वैदेशिक रोजगारीमा जानेहरू ठूलो संख्यामा ठगिएको र उनीहरूलाई क्षतिपूर्ति दिन सरकार उदासीन रहेको पनि औँल्याइएको छ। यस्तै मानव तस्करहरूले सरकारी अधिकारीलाई घुस खुवाउने तथा नक्कली कागजपत्र बनाउने विषय पनि प्रतिवेदनमा उठाइएको छ। प्रतिवेदनमा केही प्रहरी र नेता सेक्स ट्राफिकिङमा संलग्न रहेको समेत उल्लेख छ। मानव बेचबिखनका पीडितलाई स्वदेश फर्काउने छिमेकी देश भारतसँग कुनै औपचारिक समझदारी नगरिएकोमा पनि प्रश्न उठाइएको छ। कानुनमा संशोधनदेखि मानव तस्करीमा संलग्न दोषीमाथि अनुसन्धान र कारबाहीमा तीव्रता दिन प्रतिवेदनमा सुझाव दिएको छ। त्यसमा सुधार नभएमा आगामी दिनमा नेपाल थप नकारात्मक सूचीमा पर्ने जोखिम छ। भिजिट भिसामा खाडीदेखि अफ्रिकी देशसम्म बढेको बेचबिखन, चीनमा विवाह गरेर हुने नेपाली युवतीको बेचबिखन तथा अमेरिकासम्म हुने मानव तस्करीको घटनालाई मूल्याङ्कन गरेर अमेरिकाले यसरी नेपालमाथि थप प्रश्न उठाएको छ। नेपालबाट अमेरिकामा समेत मानव तस्करी पछिल्लो वर्ष बढेपछि यसमा संलग्नलाई प्रहरीले अनुसन्धानको दायरामा ल्याउन सकेको थिएन। यस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि पूर्ण रूपमा अनुसन्धान हुन नसक्दा नेपाल अहिले मानव बेचबिखनको थप नकारात्मक सूचीमा परेको भनिएको छ। नेपालको अध्यागमनबाट संस्थागत सेटिङमा मानव तस्करी भएको र कालो सूचीमा रहेका व्यक्तिलाई पनि उडाउने गरेको खुलेपछि यसको अनुसन्धान अन्तर्राष्ट्रिय चासोको विषय बनेको छ। भारत र अमेरिकाले यसमा प्रत्यक्ष चासो राखेका छन्। कालो सूचीमा रहेका भारतीयलाई समेत सेटिङमा उडाएको पुष्टि भएपछि छिमेकी देश भारतले त झन गम्भीर चिन्ता व्यक्त गरेको छ। अख्तियारको अनुसन्धानमा भारतमा अतिवादी गतिविधिमा संलग्न व्यक्तिहरू नेपाल हुँदै तेस्रो देश गएको पुष्टि भइसकेको छ। कतिपय दूतावासमा जारी हुने फर्जी नो अब्जेक्सन लेटर एनओसीमा पनि विदेश गएका थिए। अख्तियारले यसरी शङ्कास्पद रूपमा भ्रमण गर्ने 1000 भारतीयको विवरण मगाएर विस्तृत छानबिन गरिरहेको छ। नेपालको अध्यागमनको सेटिङले आफ्नो देशको सुरक्षामा समेत असर गरेको भन्दै भारतीय अधिकारीले यस प्रकरणलाई गम्भीरताका साथ लिएका छन्। यसरी कालो सूचीमा रहेका र शङ्कास्पद गतिविधिमा संलग्न भारतीयलाई तेस्रो देश उडाउँदा प्रति व्यक्ति 3 लाख रुपियाँसम्म लेनदेन हुने गरेको विवरण अख्तियारले फेला पारेको छ। यस्तै अमेरिकाले पनि भिजिट भिसा प्रकरणको अनुसन्धानलाई नजिकबाट हेरिरहेको छ।
सहसचिव तीर्थराज भट्टराई पक्राउ परे लगत्तै काठमाडौँ स्थित अमेरिकी दूतावासले उनको अमेरिकाको भिसा रद्द गरेको थियो। सहसचिव जस्तो उच्च पदमा रहेका व्यक्तिले नै मानव तस्करीको सेटिङ चलाएको खुलेपछि दूतावासले उनको भिसा रद्द गरेको हो। कालो सूचीमा रहेका व्यक्तिलाई पनि प्रस्थान अनुमति दिनुले आतंकवादी गतिविधिलाई समेत प्रश्रय दिएको हुन सक्ने भन्दै अमेरिकी दूतावासले यस प्रकरणमा चासो दिएको छ। यस विषयमा विस्तृत अनुसन्धान नभएसम्म सिंगो गृह मन्त्रालय नै अमेरिकाको कालो सूचीमा पर्न सक्ने सुरक्षा अधिकारीहरू बताउँछन्। यसअघि पनि नेपालको अध्यागमनको सुरक्षा प्रणालीमाथि प्रश्न उठाउँदै अमेरिकाले नेपाल आतंकवादीको क्रीडा स्थल हुन सक्ने जोखिम औलाएको थियो। पछिल्लो समय सयौं शंकास्पद व्यक्तिहरू विमानस्थलबाट उडेको विवरण बाहिरिएपछि फेरि पनि उसले नेपाललाई नकारात्मक सूचीमा राख्ने जोखिम छ। सहसचिव भट्टराईले संस्थागत रूपमा अध्यागमनबाट भिजिट भिसामा पठाउनेदेखि शंकास्पद विदेशीलाई सेटिङमा उडाउने गरेको खुलेको छ। उनलाई गत 7 जेठमा अख्तियारले नियन्त्रणमा लिएको थियो। हाल हाजिरी जवानीमा राखेर आयोगले अनुसन्धान गरिरहेको छ। उनी अध्यागमन गएपछि भिजिट भिसामा असुली बढेको थियो। त्यस विषयमा अख्तियारले बारम्बार गृह मन्त्रालयलाई पत्रचार गर्दा पनि मन्त्रालयले विकृति रोकथामलाई चासो दिएको थिएन। बरु चलखेलका आधारमा अध्यागमनमा दरबन्दी भन्दा धेरै कर्मचारी पठाउँदै आएको थियो। यसमा मन्त्रालयकै मिलेमतोको आरोप लाग्दै आएको छ। तर गृहमन्त्री रमेश लेखकले भने विगतमा पनि अख्तियारले धेरै कर्मचारीमाथि अनुसन्धान गर्दा कुनै पनि मन्त्रीले राजीनामा नदिएको भन्दै आफ्नो राजीनामा माग्ने प्रति पछिल्लो समय धम्कीपूर्ण भाषा प्रयोग गर्न थालेका छन्।
यो जुन भिजिट भिसा र मानव तस्करीको विषय छ त्यो अत्यन्त गम्भीर छ भनेर मैले सदनमा सुरुमा नै उठाएको थियो। यो कुनै एउटा अख्तियारले भ्रष्टाचार अथवा घुसको लेनदेनको विषय मात्रै होइन, यो एकदमै सङ्गठित रूपमा गरिएको अपराध हो र यसलाई अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको मान सम्मान गिरिराखेको छ। यो डोमेस्टिक इस्यु नेपालको मात्रै विषय होइन कि यो अन्तर्राष्ट्रिय रूपमा चासो दिएको विषय हो भनेर म तपाईँहरूलाई एउटा रिपोर्टको अलिकति सारांश पनि देखाउँछु। यो अमेरिकाको विदेश मन्त्रालय युएस डिपार्टमेन्ट अफ स्टेटको 2024को ट्राफिकिङ पर्सन्स रिपोर्ट भन्को नेपाल खण्ड हो। यसले के भन्छ भने नेपाललाई उहाँहरूको मूल्याङ्कनमा नेपाललाई चाहिँ डाउनग्रेड गरिएको छ र वाच लिस्टमा, टायर 2 वाच लिस्टमा 2024मा नेपाललाई राखिएको छ भन्छ। किन नेपाललाई राखियो त? नेपालले के गरेन त? नेपालले केही नीतिगतहरू काम त गरेन। तर यो रिपोर्टले के भन्छ भने म अङ्ग्रेजीमै यहाँहरूलाई पढेर सुनाउने अनुमति चाहन्छु। जो सरकारमा हुनुहुन्छ, सरकारी व्यक्ति, राजनीतिक व्यक्तिहरूको संरक्षणमा यो काम भइराखेको छ, ह्युमन ट्राफिकिङ भइराखेको छ भनेर अमेरिकाको विदेश मन्त्रालयले भन्छ। के गरेन त नेपाल सरकारले? The government did not report the status of case involving allegedly complicit officials previously investigated or charged with trafficking crimes, and some officials previously accused of human trafficking remain in office. जो व्यक्तिहरूमाथि मानव तस्करीसँग सम्बन्धित कुराहरूमा अनुसन्धान भइराखेको थियो त्यो व्यक्तिहरू आज पनि आफ्नो पदमा बहाल रहनु भएको छ भनेर यो अमेरिकाको विदेश मन्त्रालयको रिपोर्टले भन्छ। प्रहरी र राजनीतिक नेताहरू सेक्स ट्राफिकिङमा पनि जोडिएको छ नेपालमा भनेर अमेरिकाको विदेश मन्त्रालयले भन्छ। हामीले यो विषयलाई अत्यन्त गम्भीरताका साथ हेरिराखेका छौँ। यो कुनै डोमेस्टिक, यो घुसको नागरिकता बनाउन जाँदाखेरि एउटा कर्मचारीले घुस लियो भनेर हामीले गृहमन्त्रीको राजीनामा मागिराखेका होइन अथवा यसमा छानबिन हुनुपर्छ भनेको होइन। यो विषयलाई नेपालले मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा अत्यन्त चासोको साथ हेरिएको छ र त्यो गम्भीरता सत्तासीन पार्टीहरूले देखाउनुपर्छ भन्ने हाम्रो माग हो। धन्यवाद।